कुरा हुँदाखेरि चाहिँ उसैले अहिले प्रस्ताव गरेको 82को चैत मसान्तभित्र पनि काम हुन्न भन्ने यहीँ जोडिएका साथीहरूको मनोविज्ञान हामीले देख्यौँ। भनेर म्याद थप गर्ने निष्कर्षमा पुग्ने यदि हुनुभयो भने या त ठेक्का तोड्नुहुन्छ या म्याद थप्नुहुन्छ, होइन? अब अहिले तपाईँको भनाइअनुसारले अहिले चाहिँ हामी तोड्ने भन्दा अहिले एकचोटिलाई हेर्ने,
तोड्नुभन्दा थप्ने कुरो थियो।
अहिले त उनीहरूबाटै गरौँ त, टाइम बच्छ।
फेरि चाहिँ यसैको निरन्तरतामा निर्धारित गरिएको समयमा सक्ने भन्नेतिरै हाम्रो मुख्य ध्यान छ भन्ने कुरा त यसै बुझिन्छ कुरा, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो समिति के कुरा चाहन्छ र के चाहिँ अब समितिको निर्देशन हुन्छ भने अब थपिने म्यादभित्र यो काम सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ त्यो म्याद अब थपिएको म्यादभित्र पनि काम भएन भने त्यसतिर फेरि मन्त्रालयले चाहिँ हामीले थपेको भित्र फेरि कन्ट्र्याक्टरको इच्छा शक्ति भएन भनेर मन्त्रालयले चाहिँ भन्न पाउने कि नपाउने,
त्यसपछिको चाहिँ अब होइन,
भन्न पाउने कि नपाउने?
ए दुवैको इच्छा शक्ति चाहियो।
यसो होइन, यसो हो त्यो त।
त्यस कारणले चाहिँ यो म कन्ट्र्याक्टरलाई चाहिँ इच्छा शक्तिको युक्त बनाउने, कन्ट्र्याक्टरलाई काम गर्न बाध्य बनाउने, यो सबै कुरा त चाहिँ मन्त्रालयको सम्बन्धित कार्यालयको जिम्मेवारीभित्र पर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो संयुक्त समिति हो। हामी चाहिँ आज प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभाका मान्यजीहरूसहित हामी यहाँ छौँ र हाम्रो समितिको चाहिँ कन्सर्न कहाँ हुन्छ र म मन्त्रालयको ध्यान आकर्षण के गराउँछु भने अब म्याद थप गर्दाखेरि चाहिँ त्यो म्याद यस कारणले थपियो, यस कारणले हामी थप्दैछौँ भन्ने कुरा चाहिँ हामीले समितिबाट निर्णय गरेर पत्राचार गर्छौँ। मन्त्रालयले हाम्रो समितिको बैठकमा उपस्थित भएर, मन्त्रीसहित उपस्थित भएर हामी यो विषयमा यस कारणले यो निर्णय गर्छौँ भन्ने कुरा यो समितिलाई।
चित्त बुझ्नु भन्नु।